संविधान निर्माण त भयो, तर धेरै कानुनहरू हामीले बनाउन बाँकी नै थियो। त्यो क्षेत्रमा पनि उहाँका धेरै योगदानहरू हुन सक्थे। ती कुराहरू पनि हामीले गुमाएका छौँ।
रचनात्मक खालको, सृजनात्मक खालको अलिकति परिपक्व सल्लाह दिनुहुन्थ्यो। यस अर्थमा मलाई एउटा सच्चा मित्र, एउटा देशको चाहिँ संवैधानिक कानुनको ज्ञाता, विधिवेत्ता र एउटा असल राजनीतिज्ञ।
पार्टीको लागि पनि ठुलो क्षति भएको छ। मलाई लाग्छ अहिले संसद चलिराखेको अवस्थामा उहाँ अत्यन्तै कुशल छन्, संसदीय क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण व्यक्ति।
तर आम साथीहरू नेताहरूभन्दा उहाँको पृथक के हो भने अत्यन्त सन्तुलनकारी भूमिका, मृदुभाषी र संयमित ढङ्गले प्रतिकूलताहरूलाई अनुकूलतामा बदल्ने कोसिस गर्ने नेताको रूपमा मैले बुझ्दछु।
अझ उहाँको शालीन, सौम्य, बौद्धिक व्यक्तित्व चाहिँ विशेष ढङ्गले स्मरणीय छ।
सबैलाई उत्तिकै सहयोग गर्ने, असाध्यै धेरै दुःख लागेको छ, धेरै दुखी छु म यो बेलामा।
उहाँ जतिसुकै पक्ष विपक्षमा तर्क गर्दाखेरि एउटा बौद्धिकता र संयमताले दिनुहुन्छ कि विपक्षीलाई पनि यस्तो आघात नपुग्ने गरी उहाँले चाहिँ आफ्नो प्रस्तुति गर्नुहुन्छ।
एउटा शालीन व्यक्तित्व, एउटा समन्वयकारी व्यक्तित्व र एउटा प्रखर भनौँ न संविधान, संसदीय परम्परा बुझेको र सबैले अनुकरण गर्नुपर्ने एउटा व्यक्तित्व हुनुहुन्छ।
न्याय क्षेत्र, कानुन क्षेत्रको ज्ञाता र उहाँ बेगर संविधान बन्न सक्दैन थियो भन्ने कुरा व्यवहारबाट स्थापित गरेको व्यक्तित्व, अत्यन्तै सङ्कटको बेलाको मुलुकको एउटा बहुमुखी प्रतिभा र त्यो अद्वितीय क्षमताको एउटा उच्च कोटिको व्यक्तित्व।
अथवा सुवास नेम्वाङले नेपालमा समन्वयकारी राजनीतिज्ञको पहिचान बनाइसक्नु भएको छ, त्यो क्षमता देखाएर उहाँ जानुभएको छ।
उहाँ मानवाधिकार सचेत राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो र प्रेसको लागि असाध्यै मैत्रीपूर्ण व्यवहार। उहाँ सभामुख हुँदाखेरि, संविधान सभाको अध्यक्ष हुँदाखेरि जहिले पनि उहाँले प्रेससँग चाहिँ र खास गरी पारदर्शिताको कुराले, प्रेससँगको व्यवहारको कुरामा चाहिँ उहाँ जहिले पनि प्रेस मैत्री।
विधान मसौदा बनाउँदाखेरि पनि धेरै धेरै विवादहरू हुन्थ्यो। त्यो विवादमा लास्टमा अभिभावक खोज्दाखेरि कसलाई त सुभाषजीलाई बोलाउनु, त हामीले उहाँको अभिभावकता खोजेका छौँ।
नेम्वाङ आफ्नै निवासको शौचालयमा बेहोस भेटिएपछि उनलाई उपचारका लागि बिहान 1:50 त्रिवी शिक्षण अस्पताल पुर्याइएको थियो। अस्पतालमा चिकित्सकले सीपीआरदेखि विभिन्न प्रयास गरे पनि उनको साइन्स अफ लाइफ केही पनि नभेटिएको अस्पतालले बताएको छ। अस्पताल पुर्याउनु अघि नै नेम्वाङको निधन भइसकेको बताइएको छ। अस्पतालले नेम्वाङको निधन पुष्टि गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतका नेताहरू अस्पताल पुगेका थिए। अस्पतालबाट नेम्वाङको पार्थिव शरीरलाई कफिनमा आइससहित सुरक्षित राखेर च्यासल पुर्याइएको थियो। च्यासलमा श्रद्धाञ्जलीका लागि बुधबारसम्म राखिने बताइएको छ।